नेपालमा मनसुन भित्रिएको एक हप्ताभन्दा बढी भइसक्यो, तर आकाश हेर्दा असारभन्दा जेठकै झल्को आउँछ। बादल देखिन्छ, पानी हराउँछ। मनसुन पूर्वबाट प्रवेश गरेर देशभर फैलिनु पर्ने हो, तर यसपालि त्यो यात्राले गति लिन सकेको छैन। पूर्वमा छिरेको मनसुन बीचतिरै अल्झिएको छ, पश्चिम अझै सुक्खा छ। यही कारण देशका धेरै ठाउँमा गर्मीले हैरान बनाएको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो हावाको लहर चलिरहेको छ। दिनभर घामको तापले सडकदेखि खेतसम्म तातिएका छन्। वर्षाले शीतलता दिनुपर्ने बेला गर्मीले जनजीवनलाई थप कष्टकर बनाइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यस वर्ष मनसुन सरदर मितिभन्दा ढिला गरी नेपाल प्रवेश गरेको हो। प्रवेश गरेपछि पनि यसको सक्रियता निकै कमजोर देखिएको छ। केही कमजोरीले वर्षाको मात्रा सामान्यभन्दा निकै कम भएको छ। विभागको तथ्याङ्क अनुसार जुन 1 देखि 25 तारिकसम्म देशभर औसत 149 मिलिमिटर वर्षा भएको छ। यो यस अवधिको औसत 214 मिलिमिटर वर्षाको करिब 69.6% मात्रै हो, अर्थात् सामान्य अवस्थाभन्दा निकै कम पानी परेको छ। विभागले दैनिक औसतको 90% भन्दा कम वर्षा मापन भएको जनाएको छ। महिनाको सुरुवाती दिनमा वर्षा अत्यन्त न्यून भयो। पछिल्ला केही दिनमा केही सुधार देखिए पनि त्यो सामान्य अवस्थासम्म पुग्न सकेको छैन। सबैभन्दा ठूलो असर कृषि क्षेत्रमा देखिएको छ। असार लागेपछि खेतमा रोपाइँको चटारो हुनुपर्ने हो, तर पर्याप्त पानी नपर्दा धेरै ठाउँमा खेत अझै सुक्खा छन्। किसानले आकाशतिर हेरेर पानी पर्खिरहेका छन्। धान रोपाइँले अपेक्षित गति लिन सकेको छैन। समयमै पर्याप्त वर्षा नभए उत्पादनमा समेत असर पर्न सक्ने चिन्ता बढेको छ। वर्षा कम हुँदा जलस्रोत व्यवस्थापनमा पनि दबाव परेको छ। नदी, खोल्सा र साना मुहानमा पानीको बहाव सोचे अनुसार बढ्न सकेको छैन। खानेपानी आपूर्तिदेखि सिँचाइ व्यवस्थासम्म यसको प्रभाव देखिन थालेको छ। अहिले मनसुनी प्रणाली कोशी, मधेस र बागमती प्रदेशका अधिकांश भूभागमा सक्रिय छ। गण्डकीको केही भाग र लुम्बिनीको पूर्वी क्षेत्रमा मात्र यसको प्रभाव पुगेको छ। तर गण्डकीको बाँकी भाग, लुम्बिनीको पश्चिम, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मनसुन अझै प्रवेश गर्न सकेको छैन। ती क्षेत्रमा अहिले पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव मात्रै रहेको विभागले जनाएको छ। त्यसैले उल्लेख्य वर्षा हुन सकेको छैन, बरु गर्मीको प्रभाव बढ्दै गएको छ। मौसमविदका अनुमान अनुसार अबको 4 देखि 5 दिनसम्म गण्डकीका बाँकी भूभाग, लुम्बिनीको पश्चिमी क्षेत्र, कर्णाली र सुदूरपश्चिममा पनि मनसुन विस्तार हुने सम्भावना छ। त्यसपछि मात्रै देशभर मनसुनी प्रणाली पूर्ण रूपमा सक्रिय हुने आशा गरिएको छ। यस वर्षको मनसुनले सुरुमै आफ्नो स्वभाव बदलिदिएको छ। सामान्यतया पूर्वबाट प्रवेश गरेपछि क्रमशः देशभर फैलिने मनसुनी प्रणाली यसपालि बीचमै रोकिए जस्तो देखिएको छ। यही ढिलाइले किसानको चिन्ता बढाएको छ, गर्मीको सास्ती लम्ब्याएको छ र पानीको अभावलाई थप गम्भीर बनाएको छ। अब सबैको नजर मौसमतर्फ छ। खेतमा रोपाइँको हरियाली फर्काउने, तातो जमिनलाई शीतल बनाउने र असारलाई असार जस्तै बनाउने जिम्मा अब मनसुनकै काँधमा छ। तर त्यो दिन आउन अझै 4 देखि 5 दिन कुर्नुपर्ने देखिएको छ। अहिलेका लागि नेपालले पानी भन्दा बढी प्रतीक्षा झेलिरहेको छ।